माघे सङ्क्रान्ति ट्रेडिसनल लुक रिक्रिएट गर्न कोसिस गरेछु, लच्छा बानेछु। यो लुक कस्तो लाग्यो भन्न नबिर्सिनु होला। सङ्क्रान्तिमा चाहिँ स्पेसल्ली चाहिँ खिर्चो खाने चलन छ अनि तरुल पनि खाइन्छ। त्यही यत्रो धेरै क्वान्टिटीमा लेखौँ मैले, के अरे हाम्रो गुरुङनी दिदीको जस्तै फर्स्ट बाइट खाए ल। हेलो गाइज, नमस्ते, welcome back to my channel, it's me Helina. अनि आजको भिडियो चाहिँ के हुँदैछ हजुरले टाइटल र थम्बनेलबाट थाहा पाइसक्नुभयो होला, थाहा पाउनुभयो। सो अनि आज चाहिँ माघ 1 गते हो, त्यही भएर सबैजनालाई चाहिँ ह्याप्पी माघे सङ्क्रान्ति। सो माघे सङ्क्रान्तिको उपलक्ष्यमा चाहिँ मैले चाहिँ एकदम हल्का ट्रेडिसनल लुक रिक्रिएट गर्न कोसिस गरेछु। This is my चोलो, मेरो होइन आमाको। अनि त्यस पछाडि लच्छा बानेछु। अनि अरू चाहिँ मसँग अर्नामेन्टहरू केही थिएन, सो मैले केही लगाएको छैन। मसँग जे कुराहरू थियो त्यही नै मैले गर्दैछु। अनि त्यस पछाडि माघे सङ्क्रान्तिमा चाहिँ नेपालमा नेपाली कल्चर अनुसार चाहिँ आइरहनु, मलाई सबै कुरा चाहिँ थाहा छैन है, मिस्टेकहरू हुन नि सक्छ, सो माफ गरिदिनु होला। अनि माघे सङ्क्रान्तिमा चाहिँ स्पेसल्ली चाहिँ खिर्चो खाने चलन छ। खिर्चो चाहिँ कसरी बनाइन्छ भने चाहिँ मास र अनि त्यस पछाडि मास अनि त्यस पछाडि चामल अनि त्यस पछाडि अरू हुन्छ नि मसलाहरू अनि के अरे अदुवाहरू हालेर चाहिँ के अरे खिच्रो चाहिँ रेडी गरिन्छ। अनि तरुल पनि खाइन्छ, त्यही भएर मसँग चाहिँ तरुल र साग खाइन्छ होला I guess. तर हामी चाहिँ आज तरुल र बोर्काउलीको तरकारी छ, अनि त्यस पछाडि अचार छ। सबै पहेँलो पहेँलो कुराहरू खाने भन्छन् रे, सो पुरै पहेँलो कुरा नै छ। अनि मसँग चाहिँ के अरे यो चाहिँ अमलाको अचार हो, सो मलाई त्यस्तो मिठो चाहिँ लाग्दैन, त्यही मैले लिएर आएको छु। अनि त्यस पछाडि सो त्यही हो। अनि हजुरहरूलाई मेरो यो लुक कस्तो लाग्यो भन्न नबिर्सिनु होला। मुकबाङ गर्ने जस्तो ठाउँ त छैन, अब जस्तै साउन्डहरू आउँछ, यता तल फर्निचर छ, त्यही नै म आज चाहिँ त्यत्तिकै बसेको थिएँ अनि मैले भिडियोहरू बनाएको थिएन। सो आज चाहिँ यही मुकबाङ गर्छु भनेर चाहिँ मैले मुकबाङ बनाउँदैछु है। यत्रो धेरै क्वान्टिटीमा लेखौँ मैले, लिटरली यत्रो धेरै त म खान सक्दिनँ होला, तर I will try my best कि, किनकि अब सकिएकै राम्रो देखिन्छ नि त भिडियोमा। सो त्यही हो, अब चाहिँ धेरै कुरा नगरिकन सबैजनालाई फेरि पनि ह्याप्पी माघे सङ्क्रान्ति। अनि हजुरहरूलाई चाहिँ माघे सङ्क्रान्तिको बारेमा अरू केही कुराहरू थाहा छ भने पनि तल कमेन्टमा लेख्न सक्नुहुन्छ। सो त्यही हो, अब चाहिँ धेरै कुरा नगरिकन यस्तो गर्दा गर्दै सेलाइसक्नु लागिसकेँ। सो अब चाहिँ चम्चाले चाहिँ खाने भनेको थिएँ, तर अलि अथेन्टिसिटी आउन्न जस्तो लाग्यो, त्यही भएर म चाहिँ हातले नै खान्छु। सो let's try guys. अब म चाहिँ खान स्टार्ट गरेको ल, हजुरहरूले नि खानुभयो होला। मैले चाहिँ अब के अरे मलाई त्यस्तो धेरै थाहा छैन है मुकबाङहरूको बारेमा। मैले चाहिँ नर्मली खाम गफबाङ त्यस्तो मुकबाङ नभए नि मेरो च्यानलमा कहिले पनि मैले मुकबाङहरू बनाएको छैन। So it's my first time नै हुन्छ होला। अनि मैले चाहिँ हिजो अस्ति सोचेको भए चाहिँ मैले रेजिनालाई के अरे त्यो ड्रेसहरू माग्न पनि सक्थेँ, तिनले मलाई दिन पनि दिन्थ्यो, तर मैले सोचेको थिएन कि। अनि भर्खरै अनि यो खिर्चोहरू बनाउनलाई चाहिँ ल म बनाउँछु भनेर चाहिँ बनाएको। म चाहिँ एडिट गरेर आज नै हालिदिन्छु, किनकि आजै हालेपछि ठिक हुन्छ होला I guess. म के के बोलेछु लिटरली मलाई थाहा छैन ल। सो के अरे हाम्रो गुरुङनी दिदीको जस्तै फर्स्ट बाइट खाए ल। मिठो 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 गाइज। यो चाहिँ सबै प्रिपेयर गरेको चाहिँ मम्मीले र आमाले हो, मैले पनि हेल्प गरेको छु। अनि माघमा चाहिँ अरू अरू कुरा पनि खाइन्छ, तिलको लड्डुहरू, के अरे जस्तै चिसो महिना हुन्छ नि त, सो त्यही भएर चाहिँ अलिक तातो तातो कुराहरू खाने भएर चाहिँ यस्तो मानिन्छ होला। मलाई किन मनाइन्छ भन्ने चाहिँ थाहा छैन है, म अब रिसर्च गर्नु पर्ला, रिसर्च गरेर आउनु पर्थ्यो क्या, तर अब त्यस्तै भयो। मिठो भयो। मम्मी आमाको हातै मिठो हो नि त गाइजहरू। मैले चाहिँ मेरो यो ब्याकग्राउन्ड यस्तो पनि धेरै मिस गरेको थिएँ नि गाइज। मैले यहाँ भिडियो नै बनाएन, कति भयो च्यालेन्जहरू नि। यो चाहिँ मैले खाँदिनँ कि।
म चाहिँ एकदम फास्ट इटर हो कि हुन्छ नि, म एकदमै छिटो खाना खान्छु कि जे कुरा पनि। यस्तो मिठो भयो नि गाइस, म त यहाँ बोल्न पनि सकेको छैन कि त्यस्तो। हजुरहरूले पनि खानुभयो होला I hope, किनकि यस्तो ओकेजनमा जेमा खाने हो नि त्योमा खाँदा त्यो हुन्छ नि छुट्टै मजा हुन्छ कि भन्नाले अब माघ 1 गते के अरे खिर्चो खान्छ अनि के अरे साउन दही चिउरा खाने, त्यस्तो सबै डेट अनुसार हुन्छ नि त। त्योमा खाँदाखेरि चाहिँ पछिको जेनेरेसनहरूलाई नि थाहा हुन्छ। अब इभन हाम्रो घर नखाने भए चाहिँ हामीलाई थाहा हुन्थेन नि त। सो त्यो भएपछि चाहिँ हाम्रो सबै कुराहरू नि रहन्छ जस्तो I think so है। झन् अहिले यहाँ के भनौँ, यहाँ फर्निचर बजे होइन, अब कतिन्जेल बज्दैन भन्ने, यहाँ खाइसक्ने बेलासम्म नबजे त हुन्थ्यो, तर बज्छ। मसँग माइक छैन क्या, माइक चाहिँ छ तर मेरो अर्को फोन हुँदाखेरि चाहिँ मलाई मेरो दाइले किनिदिनु भएको थियो, अनिस दाइले। अनि त्यस पछाडि हुन्छ नि उहाँले एकदम धेरै सपोर्ट गर्नुहुन्छ मलाई मेरो युट्युब जर्नीभरि हुन्छ नि, मैले खोलेदेखि नै। अब त्यस्तो भाइ फेमस त होइन नि त म, अनि त्यही पनि हुन्छ नि उहाँले मलाई कति धेरै सपोर्ट गर्नुहुन्छ कि। So I'm so bless sisters from मेरो सबै दाइ भाइ दिदीहरूले चाहिँ मलाई एकदमै धेरै सपोर्ट गर्नुहुन्छ कि। सो माइक किनिदिनु भएको थियो, तर त्यो चाहिँ मेरो चाहिँ अहिले अर्को फोन अनि यो फोनमा चाहिँ मिल्दैन कि, अर्को टाइपको चाहिन्छ। त्यही भएर मेरो च्यानल ग्रो भयो भने चाहिँ मैले किन्छु। के भयो र? सरी गाइस, यहाँ चाहिँ डिस्टर्बेन्स भएको थियो कि त्यहाँ सोध्नु भएको थियो के खान्छस् भनेर, मैले चाहिँ केही खान्न भनेर पठाएँ। त्यहाँ चाहिँ अङ्कित हो, अङ्कल नचला म। अब चाहिँ मेरो इक्जाम आउन लाग्यो, म इक्जाम पछि बबाल एक्टिभ गर्छु भन्ने सोचेको मेरो माइन्डमा छ, किनकि हुन्छ नि म मेरो साथीहरूलाई पनि एकदम डिफ्रेन्ट डिफ्रेन्ट साथीहरूलाई पनि इन्भाइट गर्छु। इभन मैले सेलिजालाई पनि इन्भाइट गर्ने भन्ने सोचेको छु, तिनको पनि च्यानल छ, अनि मेरो साथी रेजिनाको पनि च्यानल छ। म तिनीहरूलाई पनि इन्भाइट गरेर हामीले चाहिँ च्यालेन्ज अथवा हुन्छ नि च्यालेन्जै गर्ने प्लान छ। सेलिजाको च्यानल पनि चेक गर्नु होला, म तल राखिदिन्छु, रेजिनाको पनि चेक गर्नु होला है, तिनको पनि राम्रो हुन्छ। सेलिजाले त झन् फर्स्ट फर्स्ट भ्लग नै कस्तो राम्रो बनाउँछन् कि हुन्छ नि। मेरो फर्स्ट भ्लग चाहिँ लिटरली के थियो, हामी सबै कलेजको साथीहरू चाहिँ घुम्न गएको थियौँ, अनि त्यस पछाडि अनि कल्पना, म, सङ्गीता, सरला घुम्न गएको थियौँ। अनि त्यो बेलामा चाहिँ त्यत्तिकै खिचेको क्लिपहरू चाहिँ त्यसै एड गरेर हालौँ भनेर, अनि त्यस मैले च्यानल स्टार्ट गरेको चाहिँ तिनीहरूले गर्दा हो। अब आजकल चाहिँ कोहीसँग कुरा हुन्छ, कोहीसँग कुरा हुन्न, तर I miss you guys भन्नाले त्यस्तो कुरा नहुने भन्ने होइन कि, भन्नाले कहिलेकाहीँ नर्मल मात्र हुन्छ, त्यही हो। Guys, brother are so annoying कि यस्तो डिस्टर्ब मात्र गऱ्यो, मलाई रिस उठिसक्यो। I'm so full. मैले त्यत्रो धेरै सकेँ। मसँग पानी पनि थियो, तर मैले चाहिँ सकेसम्म पानी चाहिँ खाना खाँदा चाहिँ नखान कोसिस गर्छु, तर I try my best. तर सक्यो भने चाहिँ खान्न, अब गल्लायो भने चाहिँ खान्छु।
गाइज, मैले चाहिँ सबै सबै एकदमै मिठो भयो। यो चाहिँ छोटो मिठो टाइपको भयो, मुकबाङ त भएन अभियसली, गफबाङ भयो, किनकि मैले धेरै गफ गरेँ। तर भन्नाले यो क्यामेरासँग बोल्न नि भन्नाले क्या त्यो बनाइराखेको भएर होला नि त, मान्छेसँगै बोले जस्तो हुन्छ नि, त्यो उता नेक्स्ट अर्को मान्छेसँग बोले जस्तो फिल हुन्छ। सो त्यही हो, मेरो च्यानललाई चाहिँ प्लिज लाइक सेयर सब्सक्राइब गर्नु होला। अनि see you in next video guys, bye. सबैलाई धेरै माया अनि त्यस पछाडि ह्याप्पी माघे सङ्क्रान्ति। अनि अब सी you सुन भनौँ कि अब म एक्जामभन्दा अगाडि बनाउँछु कि बनाउन थाहा भएन, म घुम्न चाहिँ जान्न, तर अब यस्तै मुकबाङहरू अथवा च्यालेन्जहरू चाहिँ बनाउन पनि सक्छु, नबनाउन पनि सक्छु। मेरो एक्जाम आइसकेछ। सो त्यही हो, bye bye guys, see you next time.